नमस्कार सबैजनालाई। EPS topic new बुकको युनिट 15 को मिनिङ लिएर आएको छु आज पनि। यसको हेडलाइन रहेको छ उच्छारिम, कपडा लगाउने तरिका भनेर भन्दछ। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। उच्छारिम भनेको कपडा लगाउने तरिका, उच्छारिम कपडा लगाउने तरिका। उदग्वा, ओदग्वा एक्सेसरी, ओदग्वा एक्सेसरी भनेको कपडा र सामान, ओदग्वा एक्सेसरी कपडा र सामान। इप्ता भनेको लगाउनु, इप्ता भनेको लगाउनु। तिसचु, तिसचु भनेको टी-सर्ट, तिसचु भनेको टी-सर्ट। छाङफा भनेको छाङफा छङफे जाकेट जम्पर। छाङफाजी भनेको जिन्स प्यान्ट, छाङफाजी भनेको जिन्स प्यान्ट। छामा भनेको स्कर्ट, छामा भनेको स्कर्ट। फानफाजी, फानफाजी भनेको हाफ प्यान्ट। वानपिसु, वानपिसु भनेको वान पिस ड्रेस। सिन्ता, सिन्ता भनेको लगाउनु, जुत्ता चप्पल। उन्दोङह्वा भनेको स्पोर्ट जुत्ता, उन्दोङह्वा स्पोर्ट जुत्ता। सुलिफ भनेको स्लिपर चप्पल, सुलिफ भनेको स्लिपर चप्पल। खुदु भनेको छालाको जुत्ता, खुदु भनेको छालाको जुत्ता। एङमाल मोजा, एङमाल मोजा। छाङमा, छाङमा भनेको बुट, छाङमा भनेको बुट। सुदा भनेको लगाउनु, टोपी लगाउनु, चस्मा लगाउनु। आन्गेङ भनेको चस्मा, आन्गेङ भनेको चस्मा। सनग्लासु, सनग्लास भनेको सनग्लास। मोजा भनेको टोपी। पाल्गानसेक भनेको रातो, पाल्गानसेक रातो। छुवानसेक भनेको सुन्तला रङ, छुवानसेक भनेको सुन्तला रङ। नोराङसेक पहेँलो। छोराङसेक, छोराङसेक भनेको हरियो। हानुलसेक, हानुलसेक आकाशे रङ। फारानसेक निलो, फारानसेक निलो। फुरानसेक बैजनी रङ, पर्पल रङ। फुरानसेक बैजनी रङ, पर्पल रङ। फुनोसेक, फुनोसेक भनेको गुलाबी रङ, फुनोसेक भनेको गुलाबी रङ। वासेक भनेको खैरो, वासेक भनेको खैरो। कामानसेक भनेको कालो, कामानसेक भनेको कालो। हायानसेक, हायानसेक भनेको सेतो। खालसेक, खालसेक भनेको खैरो, खालसेक खैरो गाढा। सोपिङ मल भनेको सोपिङ मल, सोपिङ मल भनेको सोपिङ मल। खेरोनसिक भनेको विवाह, खेरोनसिक विवाह। फाल्दा, फाल्दा भनेको उज्यालो हुनु, फाल्दा भनेको उज्यालो हुनु, फाक्ता भनेको उज्यालो हुनु। एदुब्दा, एदुब्दा भनेको अन्धकार हुनु, एदुब्दा भनेको अन्धकार हुनु। एनपिल भनेको पेन्सिल, एनपिल भनेको पेन्सिल। थोङ्सा भनेको क्रिया, थोङ्सा भनेको क्रिया। हेङ्यौसा भनेको क्रिया विशेषण, हेङ्यौसा भनेको क्रिया विशेषण। साग्वा स्याउ, साग्वा स्याउ। छुप्दा भनेको जाडो हुनु, छुप्दा भनेको जाडो हुनु। इन्टरनेट सोपिङ मल भनेको अनलाइन किनमेल केन्द्र, इन्टरनेट सोपिङ मल अनलाइन किनमेल केन्द्र। ओसुल फोदा भनेको कपडा हेर्नु, ओसुल फोदा कपडा हेर्नु। छिन्गु खेरोन्सिक, छिन्गु खेरोन्सिक साथीको विवाह, छिन्गु खेरोन्सिक भनेको साथीको विवाह। नोराङसेक छामा, नोराङसेक छामा भनेको पहेँलो स्कर्ट, नोराङसेक छामा पहेँलो स्कर्ट। छाप्दा, चाप्दा, चाप्दा भनेको छोटो, चाल्दा, चाल्दा भनेको छोटो हुनु, चाल्दा भनेको छोटो हुनु। खिल्दा भनेको लामो हुनु, खिल्दा भनेको लामो हुनु। माउमे थुरयो, माउमे थुरयो मलाई मनपर्छ, माउमे थुरयो मलाई मनपर्छ। हानगुकी छन्थोङ उइसाङ, हानगुकी छन्थोङ उइसाङ भनेको कोरियाली परम्परागत पोसाक। हानगुकी छन्थोङ उइसाङ भनेको कोरियाली परम्परागत पोसाक। उइसाङ भनेको बाहिरी भागमा लगाउने पोसाक, उइसाङ भनेको बाहिरी भागमा लगाउने पोसाक। सेक्साङ, सेक्साङ भनेको रङ। हुइरेहादा, हुइरेहादा भनेको शानदार हुनु, भव्य हुनु, हुइरेहादा शानदार हुनु, भव्य हुनु। थाजिन, थाजिन भनेको डिजाइन, थाजिन डिजाइन। युवाहादा भनेको, युआहादा भनेको अत्याधिक सुन्दर हुनु, युवाहादा भनेको अत्याधिक सुन्दर हुनु। खुरेस त्यसैले, खुरेस त्यसैले। थुक्पेलादा विशेष हुनु, थुक्पेलादा विशेष हुनु। छोइङहादा भने, छुङ्योहादा भनेको महत्त्वपूर्ण हुनु, महत्त्वपूर्ण हुनु। छुङ्योहादा भनेको महत्त्वपूर्ण हुनु। छुङ्योहान नाल, छुङ्योहान नाल महत्त्वपूर्ण दिन, छुङ्योहान नाल महत्त्वपूर्ण दिन। छन्थोङ हानबोक, छन्थोङ हानबोक भनेको परम्परागत हानबोक। छन्थोङ हानबोक, हानबोक भनेको परम्परागत हानबोक ड्रेस। नामसङ हानबोक भनेको पुरुष ड्रेस। नामसङ हानबोक भनेको पुरुष हानबोक। फाजी भनेको पाइन्ट, फाजी भनेको पाइन्ट। छकोरी, छकोरी, छकोरी भनेको हानबोक ज्याकेटको भाग, छखोरी, छखोरी भनेको हानबोकको ज्याकेट भाग। छोकी, छोकी भनेको सुरक्षा ज्याकेट, छोकी भनेको सुरक्षा ज्याकेट। एसङ हानबोक, एसङ हानबोक महिला हानबोक, एसङ हानबोक महिला हानबोक। छामा भनेको स्कर्ट, छामा भनेको स्कर्ट। छाइन सु र उन, छाइन सु र उन छुरुम, छाइन छु र उम छुरुम। प्राकृतिक मुजा, प्राकृतिक चाउरीपना। फुसङहान सिलुएत, फुसङहान सिलुएत, फुसङहान सिलुएत प्रचुर मात्राको सिलुहोटको कपडा। फुसङहान सिलुएत प्रचुर मात्राको सिलुहोटको कपडा। मोदुन सेङ छेङ, मोदुन सेङेङ भनेको सबै शरीरको प्रकारको लागि। मोदुन छेङ, मोदुन छेङ भनेको सबै शरीरको प्रकारको लागि, सबै शरीरको लागि। औलिदा भनेको सुहाउनु, मेल खानु। औलिदा भनेको सुहाउनु, अब कुनै पनि ड्रेस सुहाउनु, लगाउँदाखेरि सुहाउने कुरालाई औलिदा भन्दो रहेछ। छाङचप, छाङचप भनेको फाइदा, छाङचप भनेको फाइदा। थानचप, थान्छम, थान्छम भनेको हानि बेफाइदा, थान्छम भनेको हानि बेफाइदा। खुरोना तथापि यद्यपि, खुरोना तथापि यद्यपि तर, खुरोना तर। फेङसाङ फोक, फेङसाङ बोक, फेङसाङ बोक सामान्य कपडा, फेङसाङ बोक सामान्य कपडा। इप्किए, इप्किए भनेको लगाउनुको लागि, इप्किए लगाउनुको लागि। थान्सो भनेको केही अलिकति धेरै वा थोरै, थान्सो थासो भनेको केही अलिकति धेरै वा थोरै। फुलफेन हान छम, फुलफेन हान छम भनेको असहज बिन्दु, फुलफेन हान छम असहज बिन्दु। खेरङहादा भनेको सुधार गर्नु, खेरङहादा सुधार गर्नु, खेरङहादा सुधार गर्नु। सेङवाल हानबोक भनेको दैनिक हानबोक, सेङ्गाल हानबोक भनेको दैनिक हानबोक, यो ड्रेस हो हानबोक भनेको चाहिँ। थानसुङ आदा भनेको सादा सरल हुनु, थानसुङ आदा सादा सरल हुनु। सिरोन्जक इदा, सिरोन्जक इदा भनेको व्यवहारिक हुनु, सिरोन्जक इदा भनेको व्यवहारिक हुनु। अन्जेना, अन्जेना भनेको सधैँ जहिले सुकै। फेनुवा, फेनुवा भनेको परिवर्तन, फेनुवा भनेको परिवर्तन। थेजुङ, थेजुङवा लोकप्रियता, थेजुङवा भनेको लोकप्रियता, थेजुङवा भनेको इन्कीलाई पनि लोकप्रियता भन्छ। खियाता भनेको योगदान गर्नु, खियाता भनेको योगदान गर्नु। एन्ड्रिङ भनेको उमेर, एन्ड्रिङ भनेको उमेर। एगाल भनेको भूमिका, एगाल भनेको भूमिका। सिल्लाङ भनेको दुला, सिल्लाङ भनेको सिनलाङ भनेको दुला। फोरेन्सिक खेतुङ, फोरेन्सिक खेतुङ निलो रङको पद्धति, फोरेन्सिक खेतुङ भनेको निलो रङको पद्धति। छमछान, छमछान हुन हानबोक, छमछान, छमजान हुन हानबोक, छमजान हुन हानबोक। शालीन हानबोक, छमजान हुन हानबोक, शालीन हानबोक। सिन्बु भनेको दुलै, सिन्बु भनेको दुलै। खेतोङ, खेतोङ भनेको पद्धति प्रणाली, खेतोङ भनेको पद्धति प्रणाली। हानबोक फेसु थी फल, हानबोक फेसु थी फल, हानबोक फेसु थी फल, हानबोक महोत्सव, हानबोक फेसु थी फल, हानबोक महोत्सव। हानबोक फेसन यो, फेसन सो, फेसन सो, हानबोक फेसन सो भने हानबोक फेसन सो, हानबोक फेसन सो, हानबोक फेसन सो। सेगेचक, सेगेचक उरो भनेको विश्वव्यापी रूपमा, सेगेचक उरो विश्वव्यापी रूपमा। नल्ली भनेको व्यापक रूपमा, नल्ली व्यापक रूपमा। नोरेक, नोरेक भनेको प्रयास, नोरेक भनेको प्रयास। इयजिदा, इयजिदा जारी रहनु, इयजिदा जारी रहनु। सामुली साङथे, सामुली साङथे वस्तुको अवस्था, सामुली साङथे वस्तुको अवस्था। छङ्नियाता व्यवस्थित गर्नु, छङ्नियाता व्यवस्थित गर्नु। इन्गिरुल कुल्था, इन्गिरुल कुल्था भनेको लोकप्रियता हासिल गर्नु, इन्गिरुल कुल्था लोकप्रियता हासिल गर्नु, लोकप्रियता तान्नु। इल्साङ सिङवाल, इल्साङ सिङवाल भनेको दैनिकी जीवन। हस् त, आजलाई यति भन्दै युनिट 15 को मिनिङ यहीँ समाप्त गर्दछु। नेक्स्ट टाइम युनिट 16 को मिनिङ लिएर आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस् त, धन्यवाद।